गाइस, फेरि पनि नयाँ भ्लगको साथसाथै फेरि उपस्थित भइसकेको छु। It's me Rabi Nakal Chhetri from Gorkha. Recently अहिले जापान छु है गाइस। अनि कहाँ हुँदैछ पछाडि ब्याकग्राउन्डले गर्दा पनि चिन्नुहुन्छ। अहिले चाहिँ विदेश छ क्या ओ भाइ जस्तो लाग्छ होला है। म जापान छु नझुक्किने होला है गाइस। अहिले चाहिँ ठ्याक्क है आज चाहिँ बिदा थियो, हिजो एक्जाम थियो। एक्जाम दिएर चाहिँ अब एक्जाम कस्तो भयो के भयो होइन, N5 हो क्या, फेरि नेपालमा पनि दिएर आयो, नेपालमा त पास भयो है गाइस। अब यहाँ चाहिँ के हुन्छ भन्ने थाहा छैन। अब N5 दिएर आएको अनि आज चाहिँ बिदा थियो। अनि खानासाना खाएर नुहाइधुवाइ गरेर होइन ट्याक्क लुगा कपडाहरू धोएर अहिले चाहिँ हामी कामको सिलसिलामा कामको
ウトさん。今何時ですか？
अब यस्तो नभन न, अनि बुझ्दैनन् क्या मेरो उमा यहाँ बुझ्दैन के भन्यो भने भोटे भाषा, अनि यहाँ बुझ्दैन। अनि गाइस अहिले चाहिँ दाइजोबी देश भने उनीहरूले के बुझ्छन् भने ठिक छ भनेर भने नेपालीमा भन्दा क्या बुझ्दैनन् गाइज होइन।
皆さん大丈夫です。
अनि किनकि ल्याएर यो तिमीले बिग्रिरह बोले के।
नेपाल अखाडा नै 私の
अनि गाइज है आज चाहिँ हामी फेरि आज के को भ्लग आउँदैछ भन्ने कुराहरू तपाईँलाई थाहा छैन, म भनेकै छैन त कसरी थाहा हुन्छ है गाइज। अब म भन्छु के, किनभने आज चाहिँ हामी कहाँ जाँदैछौँ भने बिहान सबै नुहाइधुवाइ गरेर सबै खानासाना खाइसकेपछि रुमसुम बडा लिएर सबै ट्याक्क बनाएर चिटिक्क बनाइसकेपछि आज चाहिँ हामी ठ्याक्क नयाँ कामको न एकदम धेरै थियो, धेरै थियो।
रुममा कति धेरै फोहोर थियो रे?
अस्ति अब सेन्सुले पनि लास्टै करायो मलाई त, अब अडी लिएर गएर पनि। अनि तिमी अलि ठुलो बाट मान्छे के भए तिमीले काम नगरेन अरूलाई लगाउनु पर्थ्यो भनेर एकदमै भनिसकेपछि मलाई एकदमै ऊ भयो होइन। भाइहरूले लास्टै फोहोर गरेर रहेछन् क्या, म जति गरेर पनि यो भाइहरू हो क्या लास्ट फोहोर गर्ने, लास्टै तिमी नै हो सबभन्दा धेरै बढी फोहोर गर्ने है गाइस।
म होइन,
अब अनि अहिले चाहिँ कहाँ जाँदैछौँ भने नयाँ कामको चाहिँ इन्टरभ्यू दिन जाँदैछौँ। अब के कस्तो हुन्छ, अब यहाँभन्दा पहिला चाहिँ अब एउटा यामातो गरिन्थ्यो। यामातोमा चाहिँ अब हुन्छ नि त 2 महिनापछि चाहिँ गाइस कन्ट्र्याक्ट भन्ने थप्छ कि थप्दैन भन्ने थाहा हुँदैन। अनि हाम्रो चाहिँ अब थपेन है, मेरो चाहिँ थपेन गाइस, किनकि कन्ट्र्याक्टमा चाहिँ अब हुन्छ नि 2 महिनापछि अब कन्ट्र्याक्ट थपेन। अनि यासुमी राखिदिन्छ कि, यासुमी भनेको बिदा हो गाइस है। अनि बिदा राखिदिन्छ, अनि 1 महिना बिदा राखिदिएर फेरि अर्को महिना बोलाउँछ भन्ने चाहिँ अब बोलाउँछ कि बोलाउँदैन भन्ने नि फेरि चान्स हुन्छ त्यहाँ चाहिँ छैन कि होइन, बोलाउँछ भन्ने नि ग्यारेन्टी छैन। त्यस कारणले गर्दा चाहिँ अब हामी जाँदैछौँ नयाँ कामको सिलसिलामा खोज्दै आज इन्टरभ्यूको लागि चाहिँ। ठ्याक्क हिजो मैले एउटा दाई अनिल दाईलाई चाहिँ मेसेज गरेको थिएँ। एउटा बहिनीले चाहिँ मलाई यो उसलाई चाहिँ मेसेज गर्नु, यहाँ चाहिँ काम खाली छ अनि त्यहाँ चाहिँ बुझ्नु भन्दै गर्दा अनि दाईलाई मैले सबै बेलुका दाई यस्तो मेसेज गरेर दाई मैले चाहिँ काम पाएको छैन, काम चाहिएको छ मलाई, तपाईँहरूलाई पनि मान्छे खोजिरहनु भयो भन्ने सुनेको थिएँ। मैले चाहिँ यो साथीले चाहिँ यसरी यो बहिनीले चाहिँ मलाई चाहिँ त्यहाँ उ गर्नु मेसेज गर्नु भनेर भनाइसकेपछि मैले हजुरलाई मेसेज गरेको हो भन्दा हुन्छ नि त भोलि जाइरो कार्डदेखि लिएर स्टुडेन्ट कार्ड अनि आइडी कार्डहरू लिएर सबै लिएर आऊ, अनि यहाँ पछि चाहिँ अब काम गर्ने हो भने आऊ भनिसकेपछि आज इन्टरभ्यू दिनको लागि हामी जाँदैछौँ। स्टेसन के अरे भाइ?
स्टेसन चाल हिरोनी जय सिंह स्टेसन।
स्टेसन एक्चुली अब त्यहाँ म्यापहरू जाने है, म्याप त्यहाँ पठान। अब के कस्तो हुन्छ गाइस है, अब सबै कुराहरू तपाईँहरूलाई म डिटेलमा देखाउने छु। अनि आज काम चाहिँ के होला भन्ने सोचिरहनु भएको छ भने नयाँ काम फेरि गर्न आँटेको चाहिँ बेन्तो हो गाइज है। यहाँभन्दा पहिला यामातो गरिन्थ्यो। यामातो भनेको चाहिँ गाइज के हो भने यो चाहिँ ठ्याक्कै अब नेपालमा चाहिँ अब हुन्छ नि लोड अनलोड क्या, नेपालमा लोड अनलोड लेबर काम हो है।
ए लेबर काम
लोड अनलोड गर्छ जसले जो अब हुन्छ नि त। अब मैले देखिरहन्छु म गोर्खाको मान्छे अनु दाईको पसलमा पुरै त्यो ट्रकहरू यताउतिमा चाहिँ यता बुहरू उचाल्दै ड्याङ ड्याङ हाने यताउति हुन्छ नि त।
कसरी हेर्छ
अब यहाँ चाहिँ त्यसरी ड्याङ ड्याङ उचाल्दै हाल्न पर्दैन कि गाइस, यहाँ चाहिँ अब हुन्छ नि सिस्टम वाइज हुन्छ भने वहाँ चाहिँ उचालेर अब बल फोर्स लगाउनु पऱ्यो। अब त्यहाँ हाम्रो यहाँ पनि अब यामातो भनेको जापानको सबैभन्दा कामै नपाइसकेपछि कहाँ जाने, भाषा छैन, भाषा नभइसकेपछि कहाँ जाने त भन्दा यामातो हुन्छ क्या। अनि बेन्तो भनेको चाहिँ के हो भने गाइज है, बेन्तोमा चाहिँ हाम्रो के हुन्छ भने भातको डल्लो पोको पार्ने हो है। अब त्यो पनि गाह्रै हुन्छ गाइज है। अब तर यामातोभन्दा सजिलो है गाइज, यामातोभन्दा चाहिँ सजिलो धेरै उमा चाहिँ यामातो 100मा 100 चाहिँ गाह्रो छ भने तर बेन्तो चाहिँ 60 हो है गाइज। यामातो हेरी 60 गाह्रो हुन्छ यामातोको बेन्तो चाहिँ। आज चाहिँ हामी त्यहाँ जाँदैछौँ गाइज। अनि कस्तो भइरहेको छ त गाइज अब है, अब हामी जाँदैछौँ।
के चिज?
अनि अब हुन्छ नि त आज अब कामको इन्टरभ्यू दिँदै जाँदा तिमीलाई चाहिँ के कस्तो भइरहेको छ? अब एकदमै हुन्छ नि एक्साइटेड, अब नयाँ जबको थालनी गर्नलाई चाहिँ अब कहिलेबाट राख्छ?
ए त्यो भन्नुभयो। मलाई सुरु सुरुमा डर लाग्थ्यो, आजभोलि त मलाई जहाँ लग्यो पनि मलाई डरै लाग्दैन।
होइन पहिला त अब चिनिँदैन, ठाउँ चिनिँदैन, सब जता हेऱ्यो उस्तै लाग्छ। अनि ट्रेन हेऱ्यो अब नेपालमा त गाइज होइन, जहाँ भन त्यहीँ रोक्न मिल्छ होइन। अब गाडी साडी लो रोकौँ भन्दा यहाँ रोक्दैनन् क्या गाइज।
पहिले अब काममा जाँदाखेरि पनि एक्साइटेड भइन्थ्यो, आजभोलि त
त्यही त नि, अब 2 महिना भइसक्यो गाइज हामी आएको नि, 2 महिना अलिक बढी भइसक्यो। अब यस्तै हो, पैसा चाहिँ बचाउन सकेको छैन।
आफ्नै जस्तै लाग्छ अब त।
पैसा 3-4 लाख खाए पनि अब यहाँ बचाउन सकेको छैन, यता भनौँ उता भनौँ सकिरहेको छ। अब त्यस्तै हो गाइज, अब पैसा भन्ने भइरहन्छ होइन। अब यस्तै हो, अब बिस्तारै
पैसा चाहिँ अब म अब बचाउँछु पुरै, एक रुपियाँ पनि खर्च गर्दैन।
अब बचाउनु पर्छ। अब हामी चाहिँ धेरै रेस्टुरेन्टहरू गएर चाहिँ एकदमै खर्च धेरै आएको थियो। अनि हामी धेरै चिकन चाहिँ अब डेली हो क्या हाम्रो चाहिँ, फेरि दैनिकी चाहिँ अब मासु बिना भात नजाने जस्तो भइसकेको छ। अनि त्यही भएर चाहिँ अब त्यसको लागि नि अब अलिक कम गर्नुपर्छ जस्तो लाग्छ। It's okay guys, अब के हुन्छ कस्तो हुन्छ सबै कुराहरू अब भोगिसकेपछि थाहा हुन्छ। अनि के हो भने मलाई अझै पनि याद आउँछ मेरो मम्मीले ती दिनहरू भन्दै गर्नुभएको, बाबु राम्रोसँग पढ्नुपर्छ होइन, अब नपढिकन चाहिँ हुँदैन, गाह्रो हुन्छ, भाषा जान्नुपर्छ अरे। मम्मीले पनि सुनेर भन्नुभएको है गाइज। तर मलाई चाहिँ के भयो भने त्यो दिनहरू जुन दिन मम्मीले भन्दै गर्नुभएका ती शब्दहरू, बाबु पढ, जा पढ, त केही काम गर्नु पर्दैन, जा पढ, पढ्दै मात्र भन्नुहुन्थ्यो। एकदमै गाह्रो हुन्छ, अँ गएर दुःख पाउँछस् भन्दै गर्दा ए मम्मी ए मात्र त गर्ने भने के पढ्ने, भारी बोक्ने नै हो, के पढ्ने भन्दै गाइज होइन। अनि अब अहिले यहाँ आएर आफूले दुःख पाउँदा है एकदमै एकदमै कस्तो फिल हुन्छ भने I was living the best life in Nepal होइन। साथी साथी भनियो गाइज होइन, विदेश विदेश भनियो गाइज होइन। साथीहरूलाई चाहिँ के भनिन्छ भने हे विदेश जाने हो, कमाउने हो, रमाइलो गर्ने हो भन्छ। अनि विदेश विदेश भनियो गाइज, साथी विदेश विदेश भनियो साथी, I was living the best life in Nepal होइन, त्यो फिल भइरहेको छ। अनि मेरी आमालाई एकदमै मिस गरिरहेको छु। ती दिनहरूमा भनेका ती वर्ड्सहरूले चाहिँ एकदमै यहाँ दुःख पाउँदाको पीडाहरू एकदमै छुट्टै भएको क्या है। रुन मिल्ने भए एकदमै रुन्थेँ गाइज है, एकदमै एकदमै नरमाइलो फिल भइरहेको छ।
रोकिन त एकछिन।
अनि कतिजनाहरूले अब हुन्छ नि त, रबिनको भ्लग चाहिँ एकदमै स्याड स्याड मात्र हुन्छ, एकदमै अलिक इन्टरटेनमेन्ट चाहियो भन्ने टाइपको कुराहरू पनि आउँछ होइन। अब इन्टरटेनमेन्टको लागि चाहिँ एकदमै इन्टरटेनमेन्ट हुनको लागि अब रतने जस्तो हुन पऱ्यो गाइज होइन, के भन्छ जसलाई पनि जिस्काउनु पऱ्यो। अब त्यो चाहिँ रिस्क धेरै लिँदैनौँ हामी, किनकि भर्खरै आएको छौँ। रतन अलिक पहिला आएको कारणले उसलाई भाषादेखि लिएर सबै आउँछ, हामीलाई भाषा आउँदैन।
रत्नैको त भइगयो नि 3-4 वर्ष।
भाषा नआइसकेपछि झ्याप्प केही केही शब्दहरूले गर्दा अलिकति यहाँ नराम्रो भइहाल्यो भने पनि हामी बोल्न सकिँदैनौँ अनि हामीलाई नेपाल फर्काइदिने चान्स धेरै हुन्छ। त्यस कारणले गर्दा मैले चाहिँ अहिले आफ्नो दैनिकी जीवनको भन्दा अरू आउट अफ ट्र्याकमा चाहिँ गइरहेको छैन। त्यसको लागि पनि केही समय पर्खिनु होला, त्यो दिनहरू आउनेछ है त गाइज।
रमाइलाका पलहरू।
अब हामी चाहिँ स्टेसन नजिक आइपुग्न लागिसकेको छौँ। अब त्यहाँ
4 बजे बोलाएको छ त्यहाँ।
4 बजे हो, तर ढिलो चाँडै हुँदा केही नै हुन्न। कहाँ इन्टरभ्यू हो, इन्टरभ्यूमा त हुन्छ गाइज। यहाँ चाहिँ अब बाटो चाहिँ यहाँ ऊ छैन होइन, नेपालमा जस्तै नै काट्नुपर्छ यो ठाउँ चाहिँ, एकदमै गाह्रो छ। एउटा नाच्यो नि त भाइ, जे जे हुनुभयो होइन, पीडा भन्ने आफ्नो ठाउँमा छ, एकचोटि नाच्यो ल।
माघी आउला छ यता यार हाम्रो।
माघीमा कसरी नाच्छन् भाइ भन्दा त एकचोटि।
माघी सम्झेर त यहाँ मलाई पुरै नेपाल
माघी होइन, माघे सौराती हो।
माघी सङ्क्रान्ति क्या एक गते मेला लाग्छ नि त।
ए अँ, त्यहाँ चाहिँ के के चौधरीहरूको के के हुन्छ त्यहाँ भन्नु नि त।
अब त्यति बेला सबै हुन्छ, बिहान नुहाउन गइन्छ, अब 4-5 बजेतिर उठेर चिसो पानी हुन्छ, ओहो हो, मजा हुन्छ, रमाइलो।
बेसी एकदमै रमाइलो हुन्छ। चिसो पानी र नुहाउँदा त के ए नदीमा चाहिँ अनि के हुँदो रहेछ भने चौधरीहरूको चाहिँ एउटा रीतिरिवाज के हुँदो रहेछ भने जुन फुलहरू अतेछा के फुल अतेछा
नदीमा कस्तो यो वर्ष खस
लिएर चाहिँ त्यो यस्तो उमा चाहिँ ठ्याक्क पर्सहरू खसेको हुन्छ, त्यो चाहिँ कसैले लिनु हुँदैन गाइज है। बाटोमा पर्सहरू खसेको अब ठ्याक्कै पर्स भेटेँ होइन, भेटिसकेपछि त्यो उसले पनि साइड लगाएर राखेको थियो क्या, किनकि यहाँ चाहिँ पर्सहरू लिन हुँदैन अरूको होइन। यहाँ के हुन्छ भने सिसिटिभीदेखि लिएर अनेक हुन्छ है। त्यहाँ बाटोमा पर्स देखिरहनु भएको थियो, त्यो पर्सहरू चाहिँ तपाईँ यदि जापानमा त कतै हुनुहुन्छ भने बाटोमा के हो त्यो नहेर्नु क्या, त्यो छोडिदिनु, मतलब नगरिदिनु गाइज, किनकि त्यसले गर्दा भोलि नेपाल पठाइदिने चान्स धेरै हुन्छ। अनि यहाँ चाहिँ के हुन्छ भने एकजना मान्छे होइन केही भएर ढलिहाल्यो भने पनि बाटोमा ढलेर होइन ऊ मरिसक्यो होइन, मऱ्यो भने अथवा उसलाई के भयो भने तपाईँहरू केही अस्तै नगर्ने है, केही नगर्नु, किनकि अब त्यहाँ चाहिँ केही गर्नै सकिँदैन क्या गाइज। तपाईँले गएर मायाले दयाले आमै भएर बिचरा भनेर एकचोटि अठाउनु भयो, उठाइदिनु भयो भने बाइचान्स त्यो मान्छे बित्यो भने तपाईँको औँला छाप औँठा छाप चाहिँ त्यहाँ उसको उमा हुन्छ होइन। त्यस कारणले लास्टमा चाहिँ तपाईँ चाहिँ फस्नुहुन्छ। त्यस कारणले गर्दा गाइज बी केयरफुल है, आफै केयरफुल हुनु। अब it's okay, यति भन्दै अहिले चाहिँ हामी ट्रेन स्टेसन आएका छौँ। अब यहाँ चाहिँ भाइको एकीमा पैसा सकिया भन्ने सुनेका छौँ है।
एक यहाँ पैसा हाल्ने हो? एक यहाँ पैसा चाहिँ कसरी हाल्छ भने गाइस तपाईँहरूलाई म देखाउँछु। यो चाहिँ तपाईँलाई म यहाँ ठ्याक्क देखाउँछु। यो चाहिँ एक यु हुन्छ। तर त यहाँ इङ्ग्लिस भन्ने हुन्छ है, इङ्ग्लिस नेपाली ऊ हुन्छ, ट्रान्सलेट गर्न मिल्यो। अनि कार्ड हाल्यौ, कार्ड नहालिकन अनि कार्ड हाल्यो? ए कार्ड हालिसक्यो गाइस चाहिँ। अब हामीले कति हाल्ने त? 2000 हो, 2000 खिच्यो। 2000 खिचिसकेपछि त्यहाँबाट पैसा, यहाँबाट पैसा हाल्ने गाइस होइन। अनि हामीलाई रिसिप्ट चाहिन्छ कि चाहिँदैन भनेर रिसिप्ट चाहियो भने यहाँ खिच्ने, रिसिप्ट आउँछ त्यहाँ चाहिँ है। कार्ड निकाल भन, कार्ड निकाल्नु पऱ्यो। कार्ड निकालेपछि अनि उसको पैसा 2673 भयो। कार्ड त्यहाँ चाहिँ यति पैसा भनेर आइसकेको छ। ल जाउँ। अब कतिमा कुन उमा जाने हो, प्लेटफर्म कतिमा हो? यहाँबाट ऊ निकाल्देऊ न, मेरो पर्स निकाल्देऊ न, यहाँ पछाडि पर्स निकाल्देऊ न। यहाँ यो तलको, सबभन्दा तलको यहाँ चाहिँ होइन, यो भित्र चाहिँ मेरो यहाँभित्र चाहिँ मेरो पर्स छ है गाइस।
परिहरू छन्।
अनि पर्सभित्र चाहिँ त्यो के अरे ऊ छ क्या, कार्ड छ। त्यो कार्ड चाहिँ यहाँ घोटेपछि यहाँ स्क्यान भइसक्यो, 3000 यति छ। अनि यहाँ चाहिँ ढोका खोलिन्छ है। यदि तपाईँले पैसा तिर्नु भएको छैन भने ढोका खोलिँदैन है। अनि यो स्टेसन हो, स्टेसनमा चाहिँ अब प्लेटफर्म 1 र प्लेटफर्म 2 राखेको हुन्छ है। अनि टोइलेटहरू हरेक स्टेसनमा टोइलेटहरू पनि हुन्छ। अनि स्टेसन यो हामी अहिले 2मा जाँदैछौँ, 2बाट चाहिँ स्टेसन चढ्छौँ। अनि अहिले चाहिँ ठ्याक्क हामी ठक्क लगाएर चाहिँ अब स्टेसन 2बाट चाहिँ हाम्रो आजको इन्टरभ्यूतर्फ जाँदैछौँ, कामतर्फ जाँदैछौँ। अब के हुन्छ कस्तो हुन्छ, अब कहिलेबाट हाल्छ काम होइन। अब काम नगरिकन यहाँ पुग्दैन है। अब किनकि कति मान्छेहरू ऋण लगाएर नेपालबाट आएको हुन्छन्, काम नपाएर यहाँ धेरै कुराहरूले सुसाइड गरेका केसहरू पनि देखिनु भएको छ। त्यस कारणले गर्दा चाहिँ अब बी केयरफुल, सबै कुराहरूमा एकदमै होसियार हुनुहोला। अनि एकदमै यहाँ चाहिँ इमान्दारिता एकदमै चाहिन्छ गाइस, त्यस कारणले गर्दा। अनि अहिले चाहिँ म स्टेसन आइपुगेको छु। यहाँ अब धेरै बोल्न पाइँदैन है। अब यहाँ चाहिँ अब स्टेसनमा चाहिँ अब बस्नेदेखि लिएर सबै कुराहरू राखिदिएको हुन्छ। अनि त्यहाँ बसेर चाहिँ टक्क लगाएर ट्रेन कुरिन्छ। अनि ट्रेन यहाँको चाहिँ कस्तो हो भने ट्याक्कै एउटा यति बजी आइपुग्छ भनिसकेपछि अब कस्तो भने 4:45मा आउँछ भने ट्रेन 4:45मै यहाँ आउँछ क्या गाइस। त्यो ढिलो यताउति हुँदैन है। अहिले चाहिँ म ठ्याक्क ट्रेन कुरिरहेको छु। अब ट्रेन आउँछ अनि ट्रेन चढेर ट्रेनमा चाहिँ फेरि फोनमा बोल्न मिल्दैन, कुनै भिडियोदेखि लिएर अरू गर्न मिल्दैन होइन। अब फेरि तपाईँहरूले ए रतनले त बनाएको छ नि यहाँ उ गर्ने नि, तर त्यो चाहिँ रिस्क लिएर बनाएको हो। यदि बाइचान्स के भएर केही केस परिहाल्यो भने चाहिँ तपाईँहरू आफै बोल्न सक्नुपर्छ यहाँ, किनकि ल्याङ्ग्वेज अब हाम्रो त भर्खर ल्याङ्ग्वेज छैन। त्यस कारण ल्याङ्ग्वेज भइसकेपछि अब यहाँ चाहिँ त्यस्तो बनाउँदा हुन्छ। It's okay guys. अब के हुन्छ कस्तो हुन्छ आजको भ्लग्स राम्रोसँग हेरेर सब्सक्राइब सेयर र लाइक गर्न नबिर्सिनु होला। अनि तपाईँहरू मेरो च्यानलमा पनि फ्रेन्ड हुनु हुँदैन भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हजुरहरूको माया ममताले गर्दा नै मेरो आज चाहिँ 5700 600 कति पुगेको छ। त्यस कारणले त अझै होप छ, आशा छ तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने। र के कस्तो हुन्छ सबै कुराहरू चाहिँ म तपाईँहरूलाई ल्याउने छु। It's okay. अहिले चाहिँ अब कस्तो हुन्छ म ट्रेन चढ्नको लागि चाहिँ रेडी हुँदैछु। अब अहिले चाहिँ म योभन्दा पछिको भिडियो आउनेछ। अब ट्रेनबाट गइसकेपछि है, अब झरिसकेपछि आजको इन्टरभ्यू कस्तो भयो के भयो अब हेर्दै गर्नुभएको छ, हेर्दै गर्नु होला है गाइज। सार भाइ आउँदैछ उताबाट चाहिँ। बाट आइसकेपछि गाइज है, अनि यता चाहिँ यो छ वेस्ट एक्जिट, दुवैपट्टि वेस्ट एक्जिट छ है। अब कुनमा जाने भन्ने कुराले चाहिँ हामी कन्फ्युज भइरहेको छ। साइडमा सागर भाइलाई चाहिँ एकदमै म्याप हेर्न आउँछ भनेर लिएर आएको, अनि म्याप हेर्न आउँदो रहेछ गाइज। अब चाहिँ म हेर्छु है, म उसलाई चाहिँ स्टेसन के अरे स्टेसनले कामको त्यो बिल्डिङसम्म म पुऱ्याएर छाड्छु, उसलाई म्याप हेर्न आउँदो रहेछ। यहाँ आएर सरी भन एकचोटि, अब सरी भन, गोमेनासाई भन, म्याप हेर्न आउँदो रहेछ गाइज उसलाई। ल यति भएपछि अब हामी चाहिँ अब जाँदैछौँ। ए गाइस अहिले चाहिँ हामी ठ्याक्क चाहिँ है यस्तो हो त है अब बिल्डिङ सिल्डिङ होइन, जापान यस्तो पो गाइज है। अहिले चाहिँ हामी जाँदैछौँ। अब दाइलाई ठ्याक्क कल गरेको छ, कल गरिसकेपछि त्यहाँ चाहिँ अब गएर अब इन्टरभ्यू र जाइरो कार्डदेखि लिएर सबै कुराहरू हामी त्यहाँ गर्नेछौँ। के कस्तो हुन्छ गाइज तपाईँहरूलाई हामी देखाउनेछ। It's okay, weight गर्दै गर्नु होला, भिडियो हेर्दै गर्नु होला, लाइक सेयर कमेन्ट सबै गर्नु होला गाइज। टक्क छ त गाइज।
अब कहाँ जाने हो त्यो त लाइफ?
गाइज आकाशे पुल झरिसकेपछि हामी चाहिँ सिधै आएको छौँ। अनि अब चाहिँ यता लाग्ने हो क्या, त्यति हो म्याप हेर है। यता लागिसकेपछि हाम्रो बेन्तोको स्टेसन, ठ्याक्क बेन्तो के भन्छ अरे अफिस हो कि के भन्छ, त्यहाँ चाहिँ पुग्नेछौँ। अनि त्यहाँ गएर चाहिँ हो के गरे भाइ, के त्यो दिन के गर्छौ तिमीले त? त्यो त गाइज होइन, स्वस्तिक भाइहरू पनि आउँदैछन् होइन, उतालाई पनि मैले ल आइज कामको लागि भनेर स्वस्तिक र कञ्चन चाहिँ आउँदैछन्। के ए बाजेहरू यहाँ रहेछन् गाइज है, बाजेहरूलाई हेर्नु होला, जुम थोरै गर्दैछु। हट हट रे। ल गाइज, यो चाहिँ हाम्रो ठ्याक्क बिल्डिङ है, हामी आइपुगेका छौँ। यो चाहिँ हामीले काम गर्ने ठाउँको अफिस हो है, काम चाहिँ कहाँ गरिन्छ भन्ने थाहा छैन। यो चाहिँ बाई the way यो चाहिँ अफिस हो। अब कुन फ्लोरमा जाने भन्ने कन्फ्युज भएर म र सार भाइ चाहिँ बसिरहेछौँ। अब it's okay, अब कुन फ्लोर हुन्छ है। अब ट्याक्क यहाँ मेसेज हामीले छोडेका हौँ दाइलाई, अनि दाइले अब मेसेज रिप्लाई दिनुहुन्छ अनि हामीलाई लिन आउनुहुन्छ होला, अथवा यति फ्लोरमा आइज भन्नुहुन्छ, अनि हामी यहाँबाट जान्छौँ। तोहा सोगा सेक्युरिटी गार्ड भन्ने पनि रहेछ यहाँ। यो अफिसहरू चाहिँ रहेछ है गाइज, यहाँ चाहिँ अफिसहरू हेर्न सक्नुहुनेछ यो एरिया ठ्याक्क। हेलो गाइस, अहिले चाहिँ हामी ठ्याक्क कामको चाहिँ इन्टरभ्यू दिएर निक्लेका छौँ। अहिले चाहिँ हाम्रो नियोन्जिनहरू भेटेका छौँ ट्याक्क अगाडि। हेलो बाबाई, हेलो नियोन्जिन, बाबाई, take care, love you. अहिले चाहिँ हामी ट्याक्कै गइसकेका छौँ है। अब उहाँ चाहिँ फोटो
अघि त चुम्मा खाएर आएको हुन्थ्यो।
चुम्मा खाएको थिएँ है गाइस, यस्तो मिठो चुम्मा खाएको थिएँ। अब के अरे भ्लगमा आएन गाइस, त्यो चाहिँ होइन मिस भयो होइन। फेरि मेरो गर्लफ्रेन्ड हेरेर नरिसाउ है गाइस। यहाँ चाहिँ काले भाइ यहाँ छ है, अनि यहाँ चाहिँ कञ्चन भाइ, अनि यहाँ चाहिँ ऊ। अहिले चाहिँ हामी जाँदैछौँ, हामी एकैतर्फ जाँदैछौँ स्टेसन। अनि त्यहाँबाट चाहिँ म चाहिँ आज मेरो काम छ, अनि काम चाहिँ बिहानसम्म छ, काम गरेर चाहिँ आउनु पऱ्यो। यसपालि चाहिँ अब मेरो कन्ट्याक्ट थपिदिएको छैन यहाँ मतोमा, अनि त्यस कारणले गर्दा मैले अहिले चाहिँ अर्को काम खोज्दै गर्दा अनि अहिले चाहिँ यहाँ बेन्तोमा आएको छु। बेन्तोमा चाहिँ सबै उ गरेर चाहिँ
यिनीहरूको अफिसको रहेछ कि।
सबै उ गरेर चाहिँ आएको छु, के अरे अब डकुमेन्टहरू र इन्टरभ्यू दिएर आएको छु। अब गाइज अर्को मन्थको नेक्स्ट आउने मन्थबाट चाहिँ हालिदिन्छ भन्ने कुरा आएको छ। अब के गर्छ गाइज होइन, अब I hope आउँछ भन्ने होला। ओके गाइज, अहिले चाहिँ टक्क हामी बिदा हुँदैछौँ मेरो स्वस्तिक भाइसँग है।
तिनीहरूको मात्रै फोटो खिच्नु पर्छ।
ल राम्रोसँग जा, ल कञ्चन भाइ है त, भोलि भेटौँ ल। सार भाइ भोलि भात सात पकाउने टक्क, म अलि ढिलो हुन्छ, राम्रोसँग पकाएर बिहान राख्ने है।
भिडियो सब भन्दै
भिडियो डिलिट गर भन्ने
त्यो मेरो के
कुन चाहिँ ए त्यो मैले हालेको भिडियो चाहिँ डिलिट गर भनेर आइसकेको रहेछ मेसेज, तर म गर्ने वाला छैन। केटाहरू चाहिँ अब उता केटाहरू चाहिँ उबाट गयो है, अब ट्रेन आयो गयो। गाइस अहिले चाहिँ हामी गयो। ल सायोनारा माता सीता ल है त गाइस, अहिले चाहिँ म भ्लग इन गर्छु गाइस। अब चाहिँ मेरो काम चाहिँ फुनाबासी चिबा चाहिँ जाँदैछु। त्यहाँ चाहिँ हेर्नु होला तपाईँले, यहाँ एकदमै भिडहरू, यो ट्रेनबाट चाहिँ लास्टै भिड हुन्छ यहाँ चाहिँ होइन, एकदमै त्यो दौडिने, एकदम दौडे दौडे गर्ने, यहाँको एकदमै चापाचाप हुन्छ मान्छेहरूको। गाइस अब म पनि जाँदैछु। अब मेरो चाहिँ 2बाट छ है, यति भयो मेरो उतापट्टि यहाँबाट चाहिँ ट्रेन स्टेसन छ, उताबाट गएपछि अब त्यही हो, आज काम उता छ, काम भएर आएपछि अनि फेरि फेरि अर्को भ्लगमा भेटौँला। अहिले चाहिँ म राखिदिन्छु गाइस होइन, राम्रोसँग बस्नु होला। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। अब आउने दिनहरूमा पनि एकदमै सन्चै हुनुहुन्छ भन्ने ठुलो आशा गरेको छु। It's okay, अब राम्रोसँग बस्नुहोस्, राम्रोसँग खानुहोस्, अब त्यही हो, अरू त त्यस्तै हो। अब त्यही हो। अब अहिले चाहिँ म बिदा हुन चाहन्छु। सबैले तपाईँहरू मेरो च्यानलमा चाहिँ सब्सक्राइबर फलोवर्स हुनुभएको छैन भने कृपया सब्सक्राइब फलो गरिदिनु होला, नबिर्सिनु होला। अनि यो भिडियो सेयर गरेर चाहिँ सबैमा पुऱ्याइदिनु होला। अनि जापानमा के कस्तो दुःखहरू हुन्छ र के कस्तो ऊ हुन्छ भनेर तपाईँले जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला, के अरे ऊ बक्समा चाहिँ इनबक्समा गएर कमेन्ट गर्नु होला। अनि म तपाईँलाई फेरि त्यही अनुसारको भिडियो म तपाईँलाई अर्को अपडेटमा हाल्नेछु। हस् त गाइस, अहिलेलाई बाई, सायोनारा, टेक केयर।